दामी भएको छ है। ए ल साथीहरू, म चाहिँ बोलेको बोलेको छु मान्छेहरूलाई। ए साथीहरूसम्म चाहिँ घुँगी लिएर यो म यो खायो भने चाहिँ के हुन्छ खास कुरो के हो यसो भनिदिनु नि।
भिटामिन हुन्छ।
भिटामिन। ल साथीहरू गाइजहरू, यहाँ चाहिँ मेरो घुँगी छ, यता चाहिँ भात छ होइन। अब कसरी खाएँ यसलाई भन्दाखेरि
चाउमिन आउँदैन क्या।
सो हेलो गाइस, सबलाई स्वागत छ नयाँ फ्रेस भिडियोमा। This is your boy Himak sir. So welcome or welcome back to my channel. So ट्याक्क अहिले बेलुकाको चाहिँ भनेको 4 बजिरहेको छ। सो के गर्नु लागेको भनेर तपाईँ चाहिँ भिडियो अन्तसम्म हेर्नु होला है। अनि यदि च्यानलमा नयाँ छ सब्सक्राइब गर्नु नबिर्सनु होला, गएर सब्सक्राइब गरिदिइहाल्नु होला। छिटोभन्दा छिटो 10K पुऱ्याउनु पर्ने छ तपाईँहरूले, किन भन्दाखेरि म एकदम मिहिनेत गर्दैछु, डेली भ्लग हाल्दैछु। सो I hope सबैजना इन्जोय गर्दै हुनुहुन्छ होला होइन, हिजो अस्तिको भ्लग हेर्दै हेर्दै। सो अनि आज पनि तपाईँहरूको लागि लिएर आएको छु मिठो मिठो भिडियो एन्ड भ्लग। सो म चाहिँ डेलीको गर्ने गरेको छु है। अनि त्यही हो, तपाईँको माया साथ सपोर्ट चाहिएको छ। र आज के हो भन्दाखेरि तपाईँले हेरेर थाहा पाइसक्नु, थम्बनेल हेरेर थाहा पाइसक्नु होला होइन। अनि त्यही हो। अनि आज चाहिँ भनेको घुङ्गी के अरे घोङ्गी घोङ्गी घुङ्गी घुङ्गी उयो हुँदैछ। सो के भन्दाखेरि चाहिँ घुङ्गी चाहिँ अस्तिको दिन ल्याएको थियौँ हामीले चाहिँ बजारबाट। अनि तपाईँले त्यो भ्लग हेर्नु पर्छ भने गएर हेर्नु होला, जस्ट 2 दिन अगाडि, किन 2 दिनसम्म मजाले उयो गर्नुपर्छ नि त। सो आज म टोटली कसरी घुङ्गी कतिजना कस्तो भन्दाखेरि घुङ्गी चाहिँ कतिजना थाहा पनि छैन होला होइन। अनि घुङ्गी भनेको त्यस्तो चिज हो कि जुन चाहिँ आफ्नो जिउको लागि तागत होइन, जुन लोकल कुखुरा पछिको तागत दिने चाहिँ यो घुङ्गी नै होला क्या। त्यो लाग्यो ए गाडीहरू हिँडेर वाक्क लाउँछ गरी गरी नि गाडीहरू हिँडेको बोल्ने त वातावरण छैन साथीहरू। अनि घुङ्गी चाहिँ भनेको त्यही हो। अनि लोकल कुखुराको पछि तागत दिने कुरा अनि कतिजनालाई थाहा पनि छैन कसरी खाने, के गर्ने, कसरी बनाउने, देखिन बजारमा राखेको देखिन्छ होला होइन। तर कसरी कस्तो हुन्छ त्यो पनि देखाउँछु। र मैले चाहिँ अहिले अब हातमा गना तर म साबुन धोइसकेको छु हल्का होइन, हल्का धोइसकेको साबुनले होइन। तर अनि के हो भन्दाखेरि बसेर कुरा गरौँ भन्ने पनि अलिकति यो भएर छ। अनि घुङ्गी चाहिँ के भन्छ, घुङ्गी कसरी काटिन्छ, के गरिन्छ, कसरी पकाइन्छ र कसरी खानुसम्म देखाउँछु तपाईँहरूलाई। सो मैले चाहिँ अहिले हल्का त्यसको पुच्छर जुन पकाइ चाख भन्छ क्या, त्यो जुन खाएर निकाले अस्ति तपाईँले देख्न सक्नुहुन्छ, पिठो हालेको थिएँ मैले चक्कसँगले, हो त पिठो हालेको तपाईँले देखिहाल्नु होला होइन। त्यो भएन भने म ट्याक्क क्लिप कसरी किनेको थियौँ, किनेको अनि त्यो किनेपछि त्यो पिठो चाहिँ कसरी हालेको थियौँ, पिठो के गरेको थियौँ, अहिले काटेको, त्यो काटेको चाहिँ पछाडिको भागमा देखाउँछु। काटिसकेँ मैले अहिले बकिआउँदैछु होइन, हरेक कुरा म तपाईँहरूलाई देखाउनेछु। सो हेर्नु होला, इन्जोय गर्नु होला। अनि यो चाहिँ के कतिजनालाई सहरतिर मात्रै थाहा हुँदैन त होइन। अनि यो चाहिँ कहाँ पाउँछ भन्दा प्रायः जसो खेतमा जुन खेतहरू हिलो हुन्छ नि, अनि खेतहरू हिलोमा चाहिँ प्रायः जसो यो भेटिन्छ। पोखरीमा यो माछा पाले यसरी पालिने चिज पनि होइन, कहीँ पालिन्छ त्यो चाहिँ मलाई थाहा छैन। तर यो चाहिँ भनेको अहिलेसम्म त्यसरी पालेको थाहा छैन। यस खेत बारीहरूमा, बारीमा त होइन, खेतमा जुन हिलो हुन्छ नि धान भदौ रोप्ने बेला भयो नि त, तर पाइन्छ। यसरी हामीले लोकल ल्याएको त्यो पाउँदा बजारमा पाइ नै रहन्छ, तर हामी त्यस्तो चाहिँ खाएको छैनौँ, किनभने ठुल्ठुलो यत्रो त सँगै किरा जस्तो हुन्छ। तर यो चाहिँ सँगै किरा होइन, यसलाई चाहिँ हामी चाहिँ घुङ्गी भन्छौँ होइन। इङ्ग्लिसमा के भन्छ गएर सर्च गर्नु होला, अथवा मैले लेखेर हालिदिन्छु होइन, मलाई अलिकति त्यहाँ दिमाग क्लिक भएन अहिले। सो मैले चाहिँ भित्र उसिन्दैछु होइन, कसरी अनि के गर्ने भन्दाखेरि तपाईँलाई म देखाइहाल्नेछु। सो है, माया देखाइदिनु होला, सपोर्ट गरिदिनु होला। यहाँनिर हल्का यसरी हेर्दा चाहिँ फोहोर फोहोर देखिन्छ, तर एकदम यो चाहिँ यो हो क्या, मान्छेलाई तागत दिने चिज हो। अनि एकदम हाम्रो जिउसो अस्ति कुरो कुरा पनि खानु खाएको। यसको हेर्नु नि, जुन यो यसरी अलिकति कालो कन्ती भएर माफ गरिदिनु होला। यस्तो कसरी आउँछ भने यो पछाडिको जुन यो पछाडि तपाईँ देख्नुहुँदैछ नि यहाँनिर, म तपाईँलाई पखालेर देखाउँछु साथीहरू। तपाईँले यहाँ मजाले यसको पछाडि अझै लामो चुच्चो भने यो चुच्चो चाहिँ भनेको चाक हुन्छ, यहाँनिर खाएको जुन मैलाहरू हुन्छ नि त्यो निकालेको हुन्छ। अनि त्यसलाई चक्क सबै निकाल्नुपर्छ काटेर। सो यहाँ चाहिँ हाम्रो जम्मा 1 किलो आमा छोरालाई यो होइन। अनि यो मैलाहरू निक्लेछ, अझै यसलाई मजाले यो गर्नुपर्छ, बफिआउनुपर्छ। सो बफिँदैछ अझै मजाले एकछिन बफाउँ साथीहरू। अनि त्यही हो, पन्थी अल टाइम फेभरेट सबैजनाको त्यो कालो पन्थी होइन। अनि ट्याक्कै उयो गर्ने। सो त्यो गरिसकेपछि भनेको चाहिँ अब त्यसपछि ट्याक्क पखाल्ने, यो गरिसकेपछि पखाल्ने राख्ने, अनि त्यसपछि भनेको टक्क पकाउने। सो अहिले भरे म यो पकाउँछु, म यो सबै कुरा म गर्दैछु। अहिले चाहिँ मम्मीले काम गर्दैछ, सो मम्मी पनि काम गर्दैछ र अहिले म पनि काम गर्दैछु।
सो मम्मी तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, यहाँदेखि देखिँदै देखिँदैन कोनि ऊ त्यहाँ पर पानी लाउँदैछ मम्मी चाहिँ पुरा काम आज। त्यहाँ म यता भित्र काम गर्दैछु नि त होइन, त्यही भएर चाहिँ सानो फुलहरू पनि टन्न फुलिँदैछ। अब ट्याक्कै रातो, यो पनि रातो, यता पिङ्क कलरको यो पनि रातो होइन, उता यहाँ छ। त्यहाँभित्र पनि हाम्रो इन्डोर प्लान्ट पनि छ। मैले साथीहरू मा देखाएन, अब एकछिनमा चाहिँ म त उयो हुन्छ, उम्ले सायद पोखिन्छ। सो म काम गर्छु, तर तपाईँलाई एकछिनपछि भेट्छु है त। सी you guys एकछिनमा। अरू गाइस साथीहरू ट्याक्कसँग रेडी भइसक्यो यो घुङ्गीको। तपाईँलाई अब चाहिँ म देख्छु यो पछाडिको हेर्नु त छैन, यहाँ पछाडि यो पनि छैन, यहाँभित्रको यो पनि छैन। यो भित्रको चाहिँ खानेकुरा, यो जुन यो भित्रको चाहिँ खानेकुरा साथीहरू होइन। घुङ्गी पनि रेडी भइसक्यो। मैले यस्तो भयो भने त त्यस्तै भयो नि, त्यो त केही बगाएन नि, त्यस्तै हुन्छ हेर्नु त। दामी भएको छ है। ए ल साथीहरू, म चाहिँ बोलेको बोलेको छु मान्छेहरूलाई। ए साथीहरूसम्म चाहिँ घुङ्गी लियो। यो म यो खायो भने चाहिँ के हुन्छ अरे खास कुरो के हो यसो भनिदिनु नि।
भिटामिन हुन्छ।
भिटामिन हजुर, भिटामिन हुन्छ अरे। अब यतिसम्म खासै दुःख गर्नु पर्दैन साथीहरू, निधारबाट पसिना मात्रै चुन्छ त गर्दा खुट्टा दुख्छ, हात दुख्छ, अहिले खाने बेला मुख पनि दुख्छ। साँच्चै यो चाहिँ रियल कुरा। ल अब एकचोटि मम्मी पकाउँछ, यहाँसम्म मैले यति बनाएको छु। अब यसपछि चाहिँ मम्मीले पकाउनुहुन्छ, सब मम्मीको जिम्मा हस्तान्तरण। यहाँ
नम्बरले त म त्यसो तिरेर गर्छ के हो यहाँ मुनिबाट चुयो कि क्या हुन्छ भनेर थाहा भएको
मैले मुतो जस्तो लाग्ला तपाईँलाई होइन?
के त
अघि जुन यो घुङ्गी चाहिँ देखाएको थिएँ होइन, अनि यहाँ चाहिँ अब त्यही अल टाइम फेभरेट हाम्रो कालो गन्धीमा तेल सेल यो गरेर यहाँ के गर्नुहुन्छ मम्मीले प्याज र तेजपत्ता अलिक पुऱ्याउँदैछ, यहाँ टमाटर झिकाउँछ। अनि अरू के गर्नुहुन्छ मम्मी यसपछि? मम्मी अब
आलु हाल्छु।
आलु पनि हाल्ने अरे। अब यहाँ मगर मसला टक्क हालेर यो हाल्छ। यो अब यसलाई मजासँगले टमाटर यो गर्नेलाई मजाले खस्काउने, अनि यसले यो हाल्ने। अहिले चाहिँ अदुवा लसुन पेस्ट हालिँदैछ होइन। यसरी नै पकाउने साथीहरू। अब एकछिनपछि फेरि भेट्छु म, एकछिन अलिकति काम छ मेरो। अलरेडी साथीहरू होइन, यहाँ चाहिँ अब हाम्रो घुङ्गी पाइसकेको छ। अलिकति कलर यताउता के भयो होइन, क्यामेराको कमाल हुन्छ। सो यहाँनिर चाहिँ मम्मीको उहाँ पर छ। सो मम्मीलाई चाहिँ नदेखाउँ है, मम्मी आफ्नो पारामा खानुहुन्छ। मुखमा हालेर थोकाइसक्यो, कस्तो हुन्छ भनेर त पनि जिज्ञासा पुरा लागिरहेको होला होइन। सुरुमै यो ट्राई गरौँ, यसो गर्ने कि कसरी खाने त पनि देखाउँछु होइन। यसो गर्ने, कसरी गर्ने है, यो गोर्खा ल्याउँछ कि हाल्नु
के न भट्टी सोर्दा है
प्लेट ल्याउँछु ल।
ऊ त थाहा छ त्यहाँ थाहा मुनि हो नि दिने
कुन चाहिँ ए ठुलो हुन्छ नि,
त्यहाँ राख्ने के हो
फेरि अर्को साथीहरू यसो गर्ने यस्तो। यता मिठो एकदम, यो स्वास्थ्यको लागि राम्रो कुरा।
कत्रो हाल्ने
खाने मजा। अर्को कुरा के साथीहरू भन्दाखेरि यसमा मम्मीले होइन आलु पनि मिक्स हाल्नुभएको रहेछ, अझै ग्रे बाक्लो हुन्छ भनेर भात छ, अचार छ, भात अलिकति यहाँ नमुसी दिनुभएको छ मम्मीले पसेको यस्तै यस्तै हुन्छ। सो यसलाई कसरी खानुपर्छ भन्दाखेरि यस्तो गरेँ, मान्छेले दोकानमा किने किने खान्छ साथीहरू यो त नि मम्मी, मान्छेहरूले साथीहरू 50 रुपियाँ बोटका किनेर खान्छ, 50-100 रुपियाँ बोटका।
खै आएन
तपाईँ तान्नै आयो, आयो त नि, कसलाई खानुभयो तान्नु ल, आयो
कुन कुन आएको कुन आउनु
आउनुपर्छ। उसले तागतको लागि भनेर मात्रै खाएको साथीहरू कि, नत्र भए मासु नै मिठो। ल साथीहरू गाइजहरू, यहाँ चाहिँ मेरो घुँडी छ, यता चाहिँ भात छ होइन। हो कसरी खाने यसलाई भन्दाखेरि कसलाई साथीहरू मनपर्छ घुँडी कमेन्ट गर्नु होला, तपाईँ पनि गएर खानु, किनेर खानु होला। It's very nice, very tasty. Bopal बल मिठो साथीहरू। न कति दिन महिनापछि खाएको, यो वर्षपछि खाएको हामीले घुँडी।
यो चाहिँ घुइँ चाहिँ लोकल हो कि, धेरै हामीले खोज्दा खोज्दा गऱ्यौँ, खोज्यौँ, ल्याइदिए भन्यौँ, तर पनि पाउँदैन। के अरे मान्छेले खोज्नु बित्तिकै बिक्री भइहाल्छ साथीहरू। तर हामी फाइनली भेटेर भइहाल्छ यस्तो घुइँ
पछाडि थोरै काट्यो भने आउँदैन क्या,
हो।
पछाडि काट्दै काटेको छैन,
उता मुख चाहिँ तर मुखले थुङ्कुँदै गएन नि थाहा।
टन्टो नकाटेको आउँदैन क्या, टन्टो काटेको
म के बोल्छु भने
घुमेको भनेको के
मैले के भन्नु
के बोल्छु भने
के अरे मम्मी, के गर्नु, के भयो अरे, के गर्ने तपाईँ?
घुमेको टन्टो
के साथीहरू नखिच्नु पर भनेको यदि तपाईँलाई घुइँ के अरे घुइँ देखाएर नखानु नसक्ने भयो क्या, त्यही भएर देखाएर खानु मन लाग्यो। म चाहिँ आँप कतार क्या, यो चाहिँ प्रायः चाहिँ होइन मधेसी कल्चरले खाने प्रायः छ, तर अहिले जसले जुनै कल्चरको मान्छेले जुनै कास्टको मान्छेले खान्छ क्या। हामीले कति खायौँ, म लास्टमा यहाँ छ राजु कि त्यो क्यामेरा आएको छैन, लास्टमा देखाउँछु कति थुप्रो आमा चलेको आएको आज। त्यो मम्मी त्यो तपाईँ र मैले होइन त्यो उयो के अरे हाँसको मासु खाएको हड्डी देखाउनु पर्छ है, कति हुन्छ तपाईँ र मैले
पछि
सब तपाईँले ननिकालेको है, सबै हेऱ्यो थोरामा चार पाँचवटा निकाल्छ क्या यस्तो नभएको। उसको के साथीहरू यसको आँखा पनि हुन्छ र पछाडि चाक पनि हुन्छ क्या। आँखाले भनेको हेर्ने, त्यो चाहिँ आँखा चाहिँ अघि त्यो उसिनेर उसिनेर चाहिँ निकाल्नु छ कि
यो मजाले काटेको छैन अनि आउँदैन।
जान्ने भएर छिटो गर्छु भनेर मम्मीले पुरा दिन थाल्नु घोरेर मैले मजाले निकालेँ भित्रबाट। पहिला प्रायः कति मेलाहरूमा पनि बेच्नु राखेको हुन्छ यस क्या, त्यो एक्सपोहरूमा हुन्छ नि यस्तो बेच्नु लागिरहेको। अब आज पुरा इनर्जी खाँदैछु, भोलि एकदम तागतिलो भएर आउँछु ल। थुप्रो जिन्दगी। ए अनि एउटा कुरा, यो घुइँ खाँदा एउटा कुरा फाइदा पनि छ, अर्को बेसी फाइदा छ होइन। अर्को एउटा फाइदा के भन्दाखेरि तपाईँ हाल्यो नि त हस्पिटल नआए मान्छेहरूले डक्टरले दिन्छ नि अक्सिजन गर्ने खाना हो, शक्ति बढ्छ क्या यो खाँदा त। देख्नुभयो एक्ज्याक्ट के हो चाहिँ मलाई भन्नु आएन त, जस्तो यत्रो यत्रो हुन्छ नि बल तान्ने दिन्छ नि त्यो हो, यस्तो त्यसको पनि काम गर्छ क्या यसले। त्यही भएर सबैजना घुइँ खानु होला, मेरो हम्बल रिक्वेस्ट।
यो चाहिँ आँखा हो साथीहरू, यहाँ छ नि यो मेरो हातमा, यो चाहिँ आँखा यो यता पुग्ने अब चाखबाट ल जिन्दगी। तपाईँले भित्र पनि देखाउनु, भित्र चाहिँ सानो सानो मसिनो मसिनो मासु हुन्छ हो यो भिटामिन। कति आयो साथीहरू, फेरि म त आइपुगेँ कि, तर यहाँनिर नि अर्को कुरा के हो भन्दाखेरि सकेछ अलिक राख्नु त कसले हाल्नु त म यहाँ मैले खाएको खाएको कति खाएँ भनेर ध्यान तपाईँ आमा छोरा सकिँदैन भन्ने कुरा कमेन्ट कति आउँछ भन्ने कुरा मलाई थाहा थियो होइन। हेलो गाइज, तपाईँ थाल्दै आएको छैन, मैले थालमाथि यस्तो कोल्डोमा भात डल्लै छ तर आँपो कमी ल। अब तपाईँहरूले पनि खानु होला है, तपाईँलाई म देखाउँछु ल कति खाएको छौँ हामीले भने यहाँनिर। Guys you can see here, अन्त खाँदै फ्याल्दै खाँदै फ्याल्दै भात चाहिँ खाइएन, झोली यति अझ छ घुमिन्छ नि। ल साथीहरू अब ट्याक्कसँग अहिले चाहिँ भनेको बेलुका, अब बेलुका भन्दा पनि खाइपी गरेर ट्याक्कै अब पाँच देख्नु होला, खाइपी गरेर धन्दा सब गरिसकेको। सो धन्दा चाहिँ किन भनेको भन्दाखेरि हाम्रो घरमा छोरी छैन, सो सबै कुरा मैले गर्नुपर्ने हुन्छ है साथीहरू। तपाईँलाई सुझाव एउटा सानो अपडेट दिएको साथीहरू। सो अब सबै काम भाँडाकुँडामादेखि सब टोटल सकिसकेँ, देखिहाल्नुभयो के कस्तो खाएँ, कसरी खाने, कसरी पकाउने, अल टोटल तपाईँ देख्नु मसला त अब तपाईँहरूले कसरी हाल्ने देखाइहालेँ होइन। अनि नुन हाल्ने तपाईँले थाहै भएको छ। यही हो रेसिपी पनि एउटा घुङ्गीको रेसिपी। सो हामी नेपालीमा घुङ्गी भन्छौँ, इङ्ग्लिसमा म सर्च अझै पनि सर्च गरेको छुइनँ, तपाईँले पनि सर्च गर्नु होला। तपाईँ अब विकिपिडियाहरू सर्च गुगलमा सर्च भेटिहाल्नुहुन्छ अहिले सोसियल मिडियाको, अहिले म सोसियल मिडियाको यस्तो छ कि सो तपाईँले भेटिहाल्नुहुन्छ। र अर्को नयाँ चिज के छ भन्दाखेरि एकदम तपाईँहरूलाई यो कुरा चाहिँ खुसखबर हुनसक्छ। भोलि चाहिँ हाम्रो के हुनेछ भन्दाखेरि भोलिदेखि मेरो फाइनली कलेज जानेछु होइन, लाग्नु 10 दिन लाग्यो तर म भोलिदेखि कलेज जानेछु साथीहरू। सो तपाईँहरूलाई एकदम रमाइलो रमाइलो कलेजको भ्लगहरू आउँछ। अब चाहिँ भोलिदेखिको ट्याक्कसँगले अब थर्ड इयरको क्लास सुरु हुनु लागेको छ, हुनु लागेको छैन, भइसकेको छ, तर क्लास चाहिँ सुरु भएको छैन, म लागेको छैन, मतलब कलेज चाहिँ लागेको छ हाम्रो लागिसकेको छ, तर हाम्रो विद्यार्थी कोही नआएर चाहिँ अब फाइनली भोलिदेखि जाने भन्ने प्लान छ हाम्रो चाहिँ। सो ट्याक्कसँग मैले ब्याग पनि यहाँ ठिक पारिसकेको छु होइन, रेडी छ, केही छैन, खाली छ, कवि एउटा कवि मात्रै बोकेर छु। सो के हुन्छ कसो हुन्छ तपाईँलाई देखाइहाल्छु। सो तपाईँ अझै मोर अपडेट चाहनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला, माया देखाउन सपोर्ट गर्नु। सो यति भन्दै आजको भिडियो चाहिँ यहीँ सकाउन चाहन्छु। सो आज छिटो सुत्नु पर्ने किन बिहान भोलि 4 बजे 5 बजे उठेर कलेजतिर कुद्नु पर्ने लाग्नुपर्ने, उठेर अब उठ्दा अब यताउता गर्दाखेरि होइन टाइम लागिहाल्छ आधी घन्टा त। सो छिटै उठ्नुपर्ने हुन्छ, अरू बेला 7 बजे उठे जस्तो होइन। त्यही भएर चाहिँ अब चाहिँ छिटो सुत्ने, त्यही भएर चाहिँ आज भिडियो सक्नु। सो अब एडिट गर्छु गर्नु थाहा छैन, जस्ट तपाईँहरूले माया साथ सपोर्ट गर्नु, अझै माया साथ सपोर्ट गरिदिनु, त्यस्तो राम्रो राम्रो भिडियो ल्याउँछु। सो क्वालिटी के कस्तो लाग्यो कुनै होइन, अलिक आउँदैन अब राम्रो आउँदैन। सो यति भने आज यही भिडियो सक्नु। Don't forget like comment share subscribe. Bye.